ओइ, के भनेको? Hello everyone, welcome my vlog Gentle Narendra. दर्शकबिन, सधैँ चाहिँ आज पनि हजुरहरूको माझमा आइसकेको छु, हजुरहरूको साथी नरेन्द्र। दर्शकबिन, आजको मौसमको कुरा गर्दा असाध्यै गर्मी छ होइन, बादल लागिएको छ हेर्नुहोस् त। अब गर्मी सिजन हो, गर्मी त पक्कै पनि भइहाल्छ होइन, त्यही पनि अलिक अनकम्फर्टेबल भइरहेको छ आजको दिन होइन। सो आज बिदाको दिन, सम्पूर्ण साथीहरू हिजै बाहिर निक्लिनु भएको थियो र अहिले चाहिँ मलाई यसो फोन गरेर चाहिँ आउन, यहाँ खोलामा सबैजना भेला भएको छौँ, आऊ भन्नुभयो। सो म पनि उहाँहरूतिर जान लागिरहेको छु साथीहरू। के छ कस्तो छ खोलामा भनेपछि पक्कै पनि माछा मार्न आउन सक्छ। सो दाईहरूले बोलाउनु भयो, साथीहरूले बोलायो भनेर चाहिँ म पनि जान लागेको थिएँ। म रुममै बसिरहेको थिएँ, रुममा पनि कामै काम हुन्छ नि त, सरसफाइ गर्ने यताउति गर्ने। सो जे छ हजुरहरूलाई म उहीँ गएर देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। ढिलो नगरी अब खोलातिर जाउँ, let's go. दाईहरू माछा मार्दै हुनुहुन्छ भन्छन्, कहाँ हो? पुल त यही हो साथीहरू, खोला यही हो। टक्कसँग आज चाहिँ अब भेला गर्ने भन्नेको। के गरेर बस्नुभयो? कतिखेर आउनुभयो तपाईँहरू? होइन, त्यो त मैले देखेको थिएँ, त्यो ढुङ्गाको चुच्चो त देखेको थिएँ मैले स्टोरीमा।
1 बजे आएर यहीँ छु। कारले पल्ट्यो 1 घन्टा।
तपाईँ एक्लै हुनुहुन्छ जस्तो त लागेको थिएन क्या मलाई, अघि फोन गर्नुभयो हो, म भर्खर उठेको थिएँ फेरि।
तिमीले स्टोरी हेरिहाल्यो, आउनु लागिहाल्यो। अस्ति शीतल कोठामा बस्नुभन्दा कस्तो मजा लाग्यो। के मजा भयो, रमाइलो भयो।
अर्को गुमेला निकाल्दा गुसान जाने, गुसान क्या, गुसान गिसान हो यहाँ। गिसानमा चाहिँ पुरै नदी छ क्या, पौडी नै खेल्ने, पुरै बगेको नदी छ क्या।
यहाँको मान्छेहरू चाहिँ नदीमा नुहाउँदैन है, किन?
गिसान।
किन नौ माथि जाउँ न।
पैसा लिन्छ मानु त्यहाँ पौडी खेल्ने।
खोलामा है।
अँ।
गइरहेछ क्या त्यता पुरै।
त्यो भित्ता त कस्तो डेन्जर ठाउँ रहेछ नि त, दामी ठाउँ।
त्यहाँ त यस्तो यस्तो गर्दा पनि भेटिँदैन।
यो दिँदैन, टायर सायर दिँदैन।
किन्नुपर्छ।
हेर हजुर, यो भित्ता, मेरो त ब्याट्री सकिन्छ। यो भित्ता त खतरा रहेछ नि त, दामी।
भित्ता।
उ त्यो छ नि, उ त्यो ढुङ्गा उता। हामी जान त खोजेको, तर हामी फेरि उता गयो है, टाढै माथि।
टार्गेटै माथि छ। त्यो बेला गाह्रो पनि थियो माथिदेखि त।
पुरै भूत बङ्गला छ नि त्यहाँ, भूतको आवाज जस्तो क्या त्यो।
त्यो त्यहाँ क्या, त्यहाँ हाउडेको हो कि अब।
जाँदो रहेछ, ठाउँ रहेछ, क्याम्प गरेर बस्दो रहेछ।
मुनि
क्याम्प।
माछा शनिबार जाउँला। माथि नै कि त्यसको तल चाहिँ हो त यो?
उयो यो तलदेखि मुखतिर।
मतलब डाँडाको तल चाहिँ क्याम्पिङ गरेर बस्ने ठाउँ चाहिँ माथि नै हो।
माथि रहेछ अझै तल
तल त्यस्तो पुच्छरमा होला होइन, सानो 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 रहेछ क्या। खोइ देखाउनु त, कसले हालेको? मैले हेर्नु हेर्नु न के हो, लिङ्क पठाउनु त।
ऊ मान्छे।
बेलुका
तल कति धेरै
तल पनि सफा गरिदिनु न।
के हो त्यो त अब आवश्यक होला।
के हो दादा? फाला नि निकाल्छ के हो, बालुवा देखाएर साइकिलको आज फालामा गयो भनेर है।
बनाऊ बनाऊ, भिडियो बनाऊ। त्यो बुढोले तलतिर माथि यो खोलाको तल ठुल्ठुलो माछा छ भन्छ।
भन्छु के पल्टी गर्नु
अहिले त किन बाहिर जानु हौ दाइ, अहिले त लास्टै काम छ त। काम पऱ्यो। यहाँ पो शीतलमा बस्ने शीतल
अब यो खोला गएर तल अन्डरग्राउन्ड गएपछि के अन्डरग्राउन्ड पुगेर रहेछ यहाँ तल।
सानै आउनुहुन्छ मलाई है। म सानै
काम खत्तै गऱ्यो।
हेर्छु।
पिनटमा गएर जिजु भान्जाले कस्तो सर्नुभयो।
मेरो पनि ढाडेको जस्तो लागेन है। जुन दाइको लालु पनि खासै ढाडेको जस्तो लागेन।
म भर्खर आएको नि त, म
पानी पसेको छैन, कति ढाडे हुन्छ।
केही समय बसेपछि हुन्छ कि आधी घन्टा जति तपाईँ नुहाउँदा पनि खुट्टा भिजाइराख्नु न, त्यस्तो हुन्छ नि त।
कहाँ हटाउनु हुँदैन, उता र उता ऊ बिगारिसक्यो तार।
यो राख बाबु, यसरी यो पातलो छ क्या यो।
रुबिन दाले होइन तलको जग चाहिँ दह्रो बनाउनु भएको छ कि, त्यो भएर चाहिँ अब अर्जुनले साइड साइडमा सानो सानो हालिदेऊ न।
अर्को क्या दुई एक ठाउँमा दुईवटा हाल्ने हुन्छ कि
तल जस्तो ब्यालेन्स मिलाउनु सक्छ। यसले
यो राख बाबु यसरी, टुप्पोमा राख त्यो,
दादा यो भयो नि, होइन एकछिन उता एकछिन चिनिछ भने यो भयो नि दादा,
यसरी राख न, ठ्याप्प हो, तल अडिनु छ क्या त्यसको।
होइन यसको दुईतिरै ब्यालेन्स मिलाउन भने राख्दा त।
यसो कसले आएर कि
सक्यो, लडाउनु खोजेको होइन।
अघि लडाउनु खोजेको
मुस्ताङतिर होइन कता कता देखिन्छ कि यस्तो।
छोडेर जानु हुँदैन अरे क्या।
नगर न, यहाँ अड्याएर जाने हामी।
हामी स्या के अरे हाम्रो ऊ के अरे छोडिन्छ भन्थ्यो।
उग्रगामी छलाङ हान्नु त ल,
सानोमा
नअड्याउने
मैले चप्पल लाएँ, मलाई बोकेर लगाएको पारेँ। दिपक दाइलाई कसले लडाएको थाहा छ?
कसले
कान्छाले बोकेको होइन?
कसै न कसै सबलाई बोकेको मैले नि।
कहाँबाट?
लडायो नि होइन?
ओइ दाइ, ओइ के गरेको? चप्पल उता फाल्दिनँ, चप्पल फाल्दिनँ।
बोक्नु नसकेको भिजिसक्यो नि हेर्न,
होइन तपाईँले चाहिँ फाल्नु के, तपाईँ चिप्लिनुहुन्छ तल।
कहाँ उडेर म हट्टा गरेको।
ल ल अब एकचोटि फेरि, अब एकचोटि देखाइदिनु। अग्लो भयो क्या, धेरै अग्लो, अलिक साइडबाट। ल
सक्यो ल्याउनु सक्यो क्या।
मलाई नबोक्ने,
उसलाई पनि बोक्नु अरे।
मलाई पनि बोक्नु न।
के पानी खाएको तैँले?
पानी लिएर आएको नि एउटा अघि।
कहाँ लिएर आएको नि
खानेपानी
कताबाट जानुभयो दाइ?
आइज न।
कताबाट जानुभयो? ओ दाइ।
त्यो चढ्छ क्या त्यो, त्यहाँबाट चढाउनु बोकेर, साइकल बोकेर।
हेलो साथीहरू, आज हामी कम्पनीको दाईहरू साथीहरूसँग चाहिँ यसो बाहिर निक्लेका थियौँ, तपाईँहरूलाई देखाइसक्यौँ होइन। यो चाहिँ हाम्रै अपार्टको छेउमा रहेको एउटा खोला थियो। खोलामा चाहिँ हामीले यसो माछा मार्ने कार्यक्रम गर्ने भनेर गइएको, तर माछा मार्न सकिएन किनकि अब त्यहाँ पानी थोरै र माछा पनि रहेनछ। सो हामीले यसो दिनचर्या दिन बिताउने मेलो गऱ्यौँ। आज चाहिँ अब छुट्टीको दिन भएकोले हामी सबैजना, हामी पाँचैजना कम्पनीको जम्मा जम्मी पाँचजना साथीहरू हो, सबैजना भेला भएर चाहिँ यसो पानीमा यसो दिन कटायौँ होइन, खेलेर कटायौँ भनौँ न। साथीहरू यस्तै छ, गर्मी गर्मी छ, हेर्नुहोस् त बादल लागेको छ होइन, गर्मीको सिजन छ, असाध्यै गर्मी भएकोले हामी चाहिँ फेरि अब आफ्नो कामतर्फ फर्किसक्यौँ। जस्तै मार्टमा जाने, रासन पानी किन्ने, रुममा आउने, रुम सरसफाइ गर्ने, त्यस्तै हो। यति भन्दै आज बिदा चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय देश, जय नेपाल।